त्यो गवाही चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ। अनि यदि तपाईँ यस्तो गवाहीलाई सुन्नुहुन्छ भनेदेखि तपाईँको प्रार्थनाको उत्तर आउँछ, तपाईँको निराशा, तपाईँको दुर्बलता, तपाईँको कमजोरी र हटिकन जान्छ। मेरो प्रिय मित्र, यो वचन बोल्दै गर्दा तपाईँलाई च्वास्स लाग्ला। मेरो अर्थ यो कारण, यो उद्देश्य यो होइन कि तपाईँलाई दुखाउनु, तर मेरो बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईको जीवनको निराशा, तपाईको जीवनको चिन्ता, तपाईको जीवनको फिक्रीबाट परमेश्वरको स्वतन्त्रतालाई कसरी पाउने भन्ने विषयमा हामी परमप्रभुको वचनलाई याद गर्नेछौँ। परमप्रभु तपाईँ र मलाई टिठाउनुहुन्छ, तपाईलाई मलाई वास्ता गर्नुहुन्छ। उहाँ तपाईँ र मेरो असल गोठालो हुनुहुन्छ। उहाँले तपाईँ र मेरो अभावलाई जान्नुहुन्छ, उहाँले तपाईँ र मेरो खाँचोलाई जान्नुहुन्छ। अनि यो अवस्थामा हामी हाम्रो परमेश्वरमाथि कसरी भरोसा गर्ने, तपाईँको निराशामा, तपाईँको दुर्बलतामा तपाईँ आफ्नो जीवित परमेश्वरलाई कसरी पुकारा गर्ने, यो विषयमा हामी सिक्नेछौँ। तपाईँहरू कतिजना आफ्नो परिवारदेखि टाढा हुनुहुन्छ, आफ्ना मानिसहरूदेखि टाढा हुनुहुन्छ, आफ्ना प्रियजनहरूदेखि टाढा हुनुहुन्छ, अनि तपाईँको जीवनमा तपाईँलाई वास्ता गर्ने, सहायता गर्ने कोही पनि छैन होला। तर यो घडी म तपाईँहरूलाई एउटै कुरा बोल्न चाहन्छु, तपाईँको परमेश्वर तपाईँको साथमा रहिकन, तपाईँको निराशाबाट तपाईँलाई उठाइकन तपाईँलाई आशिष गर्नको लागि तयार हुनुहुन्छ। के तपाईँ आफ्नो परमेश्वरको आवाजलाई सुनिकन उहाँको उपस्थितिमा जान तयार हुनुहुन्छ? धेरैपल्ट हामीलाई लाग्छ, म कति धेरै प्रार्थना गर्छु, मेरो परमेश्वरबाट उत्तर आएको छैन, मैले कति धेरै पुकारा गरेँ, मेरो परमेश्वरबाट मैले त्यो शान्तिलाई पाएको छैन। मेरो प्रिय मित्र, परमप्रभुले तपाईँलाई शान्ति दिनुहुनेछ, परमप्रभुले तपाईँलाई छुटकारा दिनुहुनेछ, परमप्रभुले तपाईँलाई स्वतन्त्रता गर्नुहुनेछ। आजको दिन यो कुरालाई याद गर्नुहोस् मेरो प्रिय मित्र, हाम्रो परमेश्वर हाम्रो नोकर होइन, हाम्रो परमेश्वर चाहिँ हाम्रो मालिक हुनुहुन्छ। अनि उहाँसँग तपाईँको बातचित गर्ने कुरामा नि तपाईँले उहाँलाई याद गर्नुपर्छ। अनि तपाईँले याद गर्नुपर्ने कुरा, हामी हाम्रो परमेश्वरलाई आफ्नो बाबु भन्छौँ, अनि हाम्रो बाबुलाई चाहिँ हामी संसारको बाबुलाई ट्रिट गरे जस्तै गर्छौँ, उहाँसँग रिसाउँदै, उहाँसँग झर्किँदै, उहाँसँग के भन्छ गुनासो पोख्दै। मेरो प्रिय मित्र, उहाँ त परमेश्वर हुनुहुन्छ, तपाईँ र मेरो सृष्टिकर्ता। उहाँ पापलाई घिनाउनुहुन्छ, उहाँ अधर्मलाई घिनाउनुहुन्छ। यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। हो, उहाँ हाम्रो बाबु हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुभएको छ, उहाँले हाम्रो प्रेमको निम्ति भनिकन आफूले आफूलाई कलवरीको क्रुसमा बलि गर्नुभएको छ। यसको अर्थ यो होइन हामी उहाँलाई के भन्छ, हामी उहाँको शिरमा टेकौँ अथवा उहाँलाई हामी गुस्सा देखाउँ, उहाँको विरुद्धमा हामी विभिन्न प्रकारका नाना भाँतीका कुरा बोलौँ, किनभने उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँले भस्म गर्ने अग्नि हुनुहुन्छ भनेर बाइबलले भन्दछ। त्यसकारण आजको दिनमा तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ, यदि तपाईँ र म आफ्नो परिस्थितिबाट माथि उठ्न चाहन्छौँ भने तपाईँले आफ्नो परमेश्वरलाई, आफ्नो स्वर्गीय बाबुलाई खुसी तुल्याउनुपर्छ। यो संसारमा भएका सबै सृष्टि के उहाँको हातको रचना होइन र? चाहे त्यो हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे संसारमा जुनैसुकै धर्ममा रहोस्, त्यो के उहाँ प्रभुको सृष्टि होइन र? उहाँकै हातको सृष्टि होइन र? किनभने हामी पनि उहाँको हातको सृष्टि, संसारमा भएको पनि उहाँको हातको सृष्टि। अब परमेश्वरले कसको जीवनमा कसरी काम गर्ने त्यो चाहिँ त्यो व्यक्तिको जीवनमा फरक पर्छ। मेरो प्रिय मित्र, कतिजना व्यक्तिले हत्या, चोरी, व्यभिचार, अधर्ममा यो संसारिक जीवन जिउँदै गएको छ। के उनीहरू परमेश्वरको सन्तान होइनन् र? उनीहरू पनि त परमेश्वरका सन्तान हुन्, तर उनीहरूले परमेश्वरलाई आफ्नो पिता भनिकन स्वीकार गर्न इन्कार गरेका छन्। उनीहरूले पापमा, व्यभिचारमा, अशुद्धतामा आफ्नो जीवनलाई जिएका छन्। अनि आज तपाईँ र म परमेश्वरका सन्तान हौँ भनिकन हामी विश्वास गर्छौँ भने हामी आफूले आफूलाई सुधार गर्नुपर्छ। हाम्रो व्यवहारलाई, हाम्रो जीवनलाई तपाईँ र मैले आफूले जाँचेर हेर्नुपर्छ। किनभने यदि तपाईँ छोराछोरी हुनुहुन्छ भने तपाईँले आफ्नो बाबुको मान राख्नुपर्छ। तपाईँ यदि उहाँको जन हुनुहुन्छ भने तपाईँले उहाँको इज्जत गर्नुपर्छ। यदि हामी इज्जत गर्न जान्दैनौँ, हामी यदि उहाँलाई मान राख्न जान्दैनौँ भने अनि कसरी हाम्रो जीवनमा आशिष आउँछ? आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँको निराशाबाट, तपाईँको दुर्बलताबाट, तपाईँको समस्याबाट, तपाईँको परिस्थितिहरूबाट छुटकारा दिनको लागि परमेश्वर तयार हुनुहुन्छ। तर के तपाईँ आफ्नो परमेश्वरको निम्ति आफ्नो जीवनलाई अर्पण गर्न तयार हुनुहुन्छ? तपाईँ ती सबै पापको बाटोहरू छोडिकन प्रभुको राज्यमा आउन तयार हुनुहुन्छ? कि ती अधर्मका योजनालाई, ती युक्तिहरूबाट तपाईँ माथि निस्कन सक्नुहुन्छ? तपाईँ कतिजना देश अनि विदेशमा हुनुहुन्छ होला, कति तपाईँको परिवारदेखि टाढा हुँदै गर्दा के तपाईँ परमेश्वरलाई मनपर्ने जीवन जिउँदै हुनुहुन्छ? के तपाईँ परमेश्वरलाई इन्कार गरिकन परमेश्वरको उपस्थितिभन्दा बाहिरको जीवन जिउँदै हुनुहुन्छ? हो मेरो प्रिय मित्र, क्षणिक रमाइलोपनले, क्षणिक जीवनको सुखले तपाईँ र मलाई अनन्तताको निम्ति पाप बन्धनमा लैजान्छ। त्यसले हामीलाई यति विघ्न नकारात्मक सोच अनि नकारात्मक परिस्थितिमा पारिदिन्छ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु कि तपाईँको परमेश्वर तपाईँको असल गोठालो हुनुहुन्छ। उहाँले तपाईँलाई शान्त पानीको छेउनेर डोर्याउनुहुन्छ। उहाँले तपाईँको सबै परिस्थिति, सबै दुर्बलता, सबै कमजोरीमा उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। त्यसकारण आजको दिनको तपाईँको निराशा, आजको दिनको तपाईँको दुर्बलता, आजको दिनको तपाईँको समस्या परमेश्वरको उपस्थितिमा राख्नुहोस् अनि उहाँलाई भन्नुहोस्, प्रभु म मेरो जीवन तपाईँको इच्छा अनुसार तपाईँको योग्य हुने गरिकन बिताउँछु, मलाई सहायता गर्नुहोस्। किनभने मेरो प्रिय मित्र, सहायता गर्ने परमेश्वर स्वयं आफै हुनुहुन्छ। परमेश्वरले नै तपाईँ मलाई सहायता गर्नुहुन्छ। परमेश्वरले नै तपाईँ मेरो जीवन आशिषलाई गर्नुहुन्छ। परमेश्वर नै तपाईँ मेरो जीवनको सल्लाहकार भइकन खडा हुनुहुन्छ। अनि आजको दिन परमेश्वर तपाईँको जीवनको निम्ति एउटा आशाको केन्द्र बनिकन, परमेश्वर तपाईँको जीवनको निम्ति एउटा असल र अनुग्रही कार्य बनिकन उहाँले तपाईँलाई काम गर्नुहुन्छ। अनि मेरो प्रिय मित्र, हामी दुर्बल छैनौँ, हामी कमजोर छैनौँ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तर के हामी परमेश्वरलाई काम गर्न दिँदैछौँ? आज एकचोटि विचार गर्नुहोस्। धेरैपल्ट हामीलाई लाग्छ हामी धेरै निराश भएका छौँ प्रार्थनाको उत्तर नआएको कारण। किन प्रार्थनाको उत्तर रोकिएको छ? किन हामीले परमेश्वरसँगको हाम्रो सम्बन्धमा हामीले मागेका कुराहरू पाएका छैनौँ? मेरो प्रिय मित्र, आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँले परमेश्वरसँगको सम्बन्धमा, तपाईँले आफ्नो परमेश्वरसँग बिताएका पलहरूमा, तपाईँले आफ्नो बाबुसँग बिताएका सम्बन्धहरूमा तपाईँले कसरी जिउँदै हुनुहुन्छ, अनि यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि मेरो प्रिय मित्र, यदि तपाईँको जीवनमा प्रार्थनाको उत्तर आउने हो भनेदेखि, यदि तपाईँले भनेको जस्तै गरी परमेश्वरको अनुग्रह र कृपा तपाईँको जीवनमा छाउने हो भनेदेखि तपाईँले परमेश्वरको इच्छाअनुसार जिउनुपर्छ। अनि परमेश्वरको इच्छाअनुसार जिउनु भनेको चाहिँ आफूले आफूलाई पवित्र आत्माको हातमा समर्पण गर्नु हो। आजको दिन तपाईँको निराशाबाट, तपाईँको दुर्बलताबाट, तपाईँको कमजोरीबाट तपाईँले छुटकारा पाउने हो भनेदेखि चाहिँ तपाईँले एउटा कुरा, यूहन्नाको पुस्तक 14 अध्याय जसको 26 पदले हामीलाई यसरी भन्छ, तर सल्लाहकार अथवा पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ, मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वर पिताको आत्मा जो तपाईँ र मसँग दिनुभएको छ, उहाँले तपाईँ र मलाई सबै कुरा सिकाउनुहुन्छ, उहाँले तपाईँ र मलाई सबै कुरा याद पनि दिलाउनुहुन्छ। अनि के कुरा सिकाउनुहुन्छ, के कुरा याद दिलाउनुहुन्छ? हाम्रो प्रार्थनाको उत्तर किन आएको छैन? उहाँले हामीलाई सिकाउनुहुन्छ। हाम्रो प्रार्थनाको उत्तर नआउनुको कारण के हो त्यो हामीलाई याद दिलाउनुहुन्छ। हामीले गरेका गल्ती, हामीले गरेका भुल, हामीले गरेका अपराध, हामीले गरेका नराम्रा सोच विचारहरू परमेश्वर तपाईँ र मलाई देख्न दिनुहुन्छ। जब हामीलाई यी कुराहरू आउँछ, हामी के गर्छौँ? हामी त्यो कुरालाई इन्कार गरेर अगाडि बढिहाल्छौँ। मेरो प्रिय मित्र, इन्कार गर्नु बाइबलको आज्ञा होइन, पश्चाताप गर्नु बाइबलको आज्ञा हो। यदि तपाईँको प्रार्थनाको उत्तर आएको छैन, तपाईँको प्रार्थनाको उत्तरमा बाधा भएको छ, तपाईँको प्रार्थनाको उत्तरमा समस्या भएको छ भने आज म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँ इन्कार गर्ने व्यक्ति होइन, पश्चाताप गर्ने व्यक्ति हुनुहोस्। तपाईँले गल्तीमा जीवनमा गरेका गल्तीहरूलाई, आफ्नो जीवनमा परमेश्वरलाई इन्कार गरेका पलहरूलाई, प्रभुदेखि टाढा भएका हरेक परिस्थितिहरूलाई प्रभुको उपस्थितिमा राख्नुहोस् अनि भन्नुहोस्, प्रभु म ती कुरालाई याद गर्दछु, तपाईँले सिकाउनु भएको शिक्षालाई म विचार गर्छु अनि मलाई प्रभु तपाईँमा जिउनलाई दिनुहोस्। किनभने तपाईँको परमेश्वर तपाईँलाई छुटकारा दिनुहुन्छ, मेरो परमेश्वर मलाई छुटकारा दिनुहुन्छ। अनि यसको लागि परम पवित्र आत्माले हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ, उहाँको वचनले बोलेको छ। त्यसकारण मेरो प्रिय मित्र, आज तिमीहरूलाई सिकाउनुहुनेछ। अब परमप्रभु के सिकाउनुहुन्छ याद गर्नुहोस् न। तपाईँको प्रार्थनाको उत्तर नआउनु, मेरो प्रार्थनाको उत्तर नआउनु भनेको चाहिँ हामीले हाम्रो जीवनमा गरेका गल्तीहरू हुन सक्छ, हामीले परमेश्वरलाई इन्कार गरेका पल हुन सक्छ, हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरूको बिचमा बिताएका सम्बन्धका कुरा हुन सक्छ, हाम्रो परिवारको बिचमा बिताएको सम्बन्ध हुन सक्छ, हाम्रो छिमेकीको बिचमा बिताएको सम्बन्धहरू हुन सक्छ। के तपाईँले त्यो सम्बन्धलाई याद गर्नुभएको छ? वचनले भन्छ परमप्रभु तपाईँ र मलाई सिकाउनुहुन्छ, पवित्र आत्मा तपाईँ र मलाई सिकाउनुहुन्छ। बाइबलले के सिकाउँछ? तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नुपर्ने कुरा, तैँले आफ्नो शत्रुहरूलाई चाहिँ प्रार्थना गर्नुपर्ने, भोकाएकाहरूलाई दिनुपर्ने, खाँचोमा परेकाहरूलाई वास्ता गर्नुपर्ने कुरा बाइबलको शिक्षा हो। यो पवित्र आत्माले तपाईँ र मलाई सिकाउने कुरा हो। जबसम्म हामी यी कुराहरूमा भएर जिउँदैनौँ भनेदेखि नि मेरो प्रिय मित्र, अनि कसरी हामी हाम्रो जीवनको प्रार्थनाको उत्तर आएन भनिकन हामी निराश हुन सक्छौँ? हामी किन चिन्तामा बस्छौँ? किनभने हामीले गर्नुपर्ने कार्य नै त गरेका छैनौँ। फेरि यो भन्नुको अर्थ यो पनि होइन कि मैले गरेको कारण मेरो परमेश्वरले मलाई दिनुहुन्छ। होइन मेरो प्रिय मित्र, हामी परमेश्वरका मानिसहरू भएको कारण हामीले त्यो कुरालाई गर्नुपर्छ। किनभने चिनी गुलियो भएको कारण चिनी भएको होइन, तर चिनी भएको कारण चाहिँ त्यो गुलियो हुन्छ। अनि मेरो प्रिय मित्र, आज संसारमा हामीले याद गर्नुपर्ने कुरा, हामी ख्रीष्टका जनहरू भएको कारणले गर्दा हामी भित्रबाट आशिषमय कुरा, असल कुरा, आनन्दका कुरा, खुसीका कुरा, छुटकाराका कुरा, महिमाका कुरा बगी निस्कनुपर्छ। किनभने हामी संसारमा यस परमेश्वरको महिमा बोल्नको निम्ति, संसारमा परमेश्वरको शान्ति घोषणा गर्नको निम्ति खटाइएका मानिसहरू हौँ। त्यसकारण आजको दिन परमेश्वरले सिकाउनु भएको, पवित्र आत्माले सिकाउनु भएको शिक्षाहरूलाई याद गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई याद दिलाउनु भएका कुरालाई याद गर्नुहोस् अनि त्यसलाई इन्कार गर्ने होइन, तर त्यसलाई पश्चाताप गर्ने भएर अगाडि जानुहोस्। मेरो प्रिय मित्र, यसको अर्थ यो पनि होइन कि मैले तपाईँलाई दोस्याएँ। मेरो प्रिय मित्र, म तपाईँलाई दोस्याउने को हुँ र? तर पवित्र आत्मा स्वयं तपाईँसँग बातचित गर्नुहुन्छ। जब यूहन्ना 14:27 तपाईँ जानुहुन्छ, यहाँ यसरी लेखेको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् अनि भयभीत नहोस् भनिकन उहाँ बोल्नुहुन्छ। हेर्नुहोस् है, परमप्रभुको शान्ति तपाईँ र मसँग छोडिराख्छु भन्नुभएको छ। अनि त्यो शान्ति चाहिँ कस्तो हुँदो रहेछ अरे भन्दा त्यो चाहिँ उहाँको आफ्नो शान्ति हो अरे। परमेश्वरको आफ्नो शान्ति तपाईँकोमा छोडिकन जाँदै हुनुहुन्छ, मेरोकोमा छोडी जाँदै हुनुहुन्छ। अनि त्यो शान्ति चाहिँ कस्तो हुँदैन? संसारले दिएको जस्तो हुँदैन। संसारले दिएको शान्ति चाहिँ कस्तो हुन्छ? क्षणिक मात्रै हुन्छ, पाउन्जेलसम्म खुसी लाग्छ, फेरि एकैछिनपछि फेरि त्यो निराशाले छोइ नै हाल्छ नि त, होइन? हामीलाई लाग्छ नि मसँग एउटा गोल्ड वाच होस् अथवा मलाई गोल्ड नेकलेस होस्, होइन, रिङ होस्, अब चेन होस्, जेसुकै होस्, जसको लागि हामी चाहना गरिरहेका हुन्छौँ, त्यो नपाउन्जेलसम्म हामीलाई त्यसले निराश बनाइरहन्छ। अनि पाएपछि एकछिन खुसी तुल्याउँछ, फेरि एकछिनपछि हाम्रो अर्को चाहना थपिहाल्छ। अनि हामीमा चाहिँ त्यस्तो शान्ति होइन। जब पवित्र आत्मा आउनुहुन्छ नि, त्यो शान्ति चाहिँ हामीभित्र स्थिर रहन्छ अरे। जब पवित्र आत्माको शान्ति तपाईँ र मभित्र हुन्छ, पवित्र आत्माको उत्साह तपाईँ र मभित्र हुन्छ, त्यो शान्तिले चाहिँ हामीलाई कहिले पनि छोड्दैन। त्यसकारण तेरो हृदय व्याकुल नहोस्, तेरो हृदय भयभीत नहोस् भनिकन प्रभु बोल्नुहुन्छ। अनि आजको दिन तपाईँको प्रार्थनाको बाधा आउनुको कारण, प्रार्थनामा रोकावट आउनुको कारण, तपाईँ प्रभुको आशिषमा बढ्न नसक्नुको एउटै कारण, कतै तपाईँ र मैले पवित्र आत्माको आवाजलाई सुन्न इन्कार पो गऱ्यौँ कि, पवित्र आत्माको आवाजलाई हामीले बुझेनौँ कि? आज तपाईँले आफूले आफूलाई एकचोटि जाँचेर हेर्नुहोस्। किनभने परमेश्वरको वचन अन्तर्गत, परमेश्वरको जीवन उहाँले बोलेका वचनका घोषणा अन्तर्गत हामीले एउटै कुरा सिक्न सक्छौँ, जबसम्म हामी उहाँका आज्ञाकारी बन्दैनौँ तबसम्म हाम्रो जीवनमा परमेश्वरको आशिष कहिले पनि ओर्लेर आउँदैन। बाइबलले हामीलाई यही कुरा नै बताएको हामी पाउँदछौँ। यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदले पनि हामीलाई यसरी भन्छ, एकचोटि हेर्नुहोस् है त, यूहन्ना 14:16, र म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, पवित्र आत्मा तपाईँ मसँग सदा सर्वदा रहनुहुन्छ। के को लागि? सल्लाहकारको निम्ति। अनि सल्लाहकार र एउटा हकवालाको बिचको फरक चाहिँ के हुन्छ नि, सल्लाहकारले चाहिँ सल्लाह मात्रै दिनुहुन्छ, तर हकवालाले चाहिँ अधिकार गर्नुहुन्छ। अनि हाम्रो परमेश्वर उहाँ चाहिँ हकवाला हुनुहुन्छ, उहाँ तपाईँ र मलाई आदेश दिन सक्ने हुनुहुन्छ, तर हामीलाई आदेश दिनुहुन्न, उहाँ सल्लाह दिनुहुन्छ। छोरा यो गलत हो, यो सही हो, तिमीले गर्नुपर्ने चाहिँ यो सही बाटो हो, अनि यो नछोड्नुपर्ने चाहिँ गलत बाटो। तर हामी धेरैपल्ट सही बाटोलाई छोड्छौँ अनि गलत बाटो लाग्छौँ। अनि उहाँले हामीलाई रोक्नुहुन्न। किन? किनभने बाइबलले भन्छ उहाँ चाहिँ हाम्रो निम्ति सल्लाहकार मात्रै हुनुहुन्छ, सल्लाहकारको भूमिकामा काम गर्नुहुन्छ। यदि हामीले उहाँले भनेको मान्यौँ भने हामीलाई अझै धेरै धेरै सल्लाह दिनुहुन्छ, अझै आशिषमय कुराहरूमा उहाँले बढाउनुहुन्छ। मानेनौँ भनेदेखि उहाँ चुप्प लाग्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो प्रार्थना सुनाइ नहुनुको एउटा कारणहरूमध्ये सबैभन्दा विशेष कारण के हामीले पवित्र आत्माको सल्लाहलाई मानेका छौँ, कि हामीले पवित्र आत्माको आदेशलाई हामीले पालन गरेका छौँ। यदि हामी उहाँका आदेशलाई पालन गर्दैनौँ, उहाँको आज्ञालाई मान्दैनौँ भने मेरो प्रिय मित्र, हाम्रो प्रार्थनाको उत्तर हमेसा आउँछ जस्तो मलाई लाग्दैन। अनि म आज तपाईँलाई यही अनुरोध गर्छु मेरो प्रिय मित्र कि तपाईँले आफ्नो परमेश्वरको सल्लाह, पवित्र आत्माको सल्लाहलाई मान्नुहोस्, उहाँले तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ। यूहन्ना 15:26 पनि हामीलाई यही भन्छ, जब सल्लाहकार आउनुहुन्छ जसलाई पिताले म तर्फबाट तिमीहरूकहाँ पठाइदिनुहुन्छ, अर्थात् सत्यका आत्मा जो पिताबाट आउँछ, उहाँले नै तिमी मेरो विषयमा तिमीहरूलाई गवाही दिनुहुनेछ। हेर्नुहोस् है, यही सल्लाहकार, यही पवित्र आत्मा, उहै सामर्थ्य परमेश्वर जसले तपाईँ र मलाई सबै कुरा सिकाउनुहुन्छ, उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ, उहाँ चाहिँ सत्य आत्मा हुनुहुन्छ जो चाहिँ पिताबाट आउनुहुन्छ अनि जसले चाहिँ पुत्रको विषयमा गवाही दिनुहुन्छ। अनि पुत्रको गवाही चाहिँ के रहेछ? पुत्र संसारमा आउँदै गर्दा दिनदुखीलाई सहायता गर्नुभयो, समस्यामा परेकालाई वास्ता गर्नुभयो, बिमारीलाई चङ्गाई गर्नुभयो र यस संसारका पापी मानिसहरूको निम्ति आफ्नो प्राणलाई अर्पण गर्नुभएको छ। अनि यो चाहिँ परमेश्वरको गवाही हो। यही गवाही पवित्र आत्माले तपाईँ र मलाई बाँड्नुहुन्छ। अनि हाम्रो जीवन हामी कसरी जिरहेका हुन्छौँ? सबै कुरा मेरो लागि, फाइदा जति मलाई, राम्रो जति मलाई, सबै असल कुरा मलाई, अनि तितो नमिठो र नराम्रो कुरा अरूको लागि भनिरहेका हुन्छौँ। अनि यसले के तपाईँ र मेरो जीवनमा शान्ति ल्याउँछ? कि यसले तपाईँ र मेरो जीवनमा छुटकारा ल्याउँछ? संसारमा हेर्नुहोस् त, संसारका मानिसले त्यसै गरेका हुन् नि त। अर्बौँ खर्बौँ रुपियाँ पैसा उनीहरूले जम्मा गरे, डलरौँ डलर उनीहरूले जम्मा गरे, तर उनीहरूको जीवनमा शान्ति कहिले पनि आएनन्। उनीहरूको सोचमा के थियो? रुपियाँ पैसाले, धन दौलतले, घर बङ्गलाले मानिसको जीवनमा शान्ति आउँछ। तर मेरो प्रिय मित्र, त्यो शान्ति आउँदैन नि मेरो प्रिय मित्र। हामीले धेरै ठुल्ठुला मानिसहरूको जीवनीलाई सुनेका छौँ, उनीहरूको परिवारभित्र नि मेल कहिले पनि भेटेन, उनीहरू डिभोर्सको सम्बन्धमा गएका छन्, उनीहरू एकअर्काबाट दूरी भएका छन्, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई मन नपराउने कुराहरू छ, छोराछोरी आमा बुवाको अधीनमा नबसेको कुराहरू।
छ, विभिन्न प्रकारको ड्रग्स, विभिन्न प्रकारको अनैतिक कामहरूमा उनीहरू जिउँदै गरेको छ। के को लागि? शान्तिको लागि। तर त्यो कामले उनीहरूलाई कहिले पनि शान्ति दिएन। उनीहरूले त्यसले झन् उनीहरूलाई झन् नरकीय पीडामा, झन् दुःख र कष्ट नै दण्डमा उनीहरूलाई लगेको छ। अनि उनीहरू यस्तो मृत्युभित्र छिर्छ कि त्यसले उनीहरूलाई अनन्त अनन्तको निम्ति नरकमा लैजान्छ। तर मेरो प्रिय मित्र, तपाईँ र म भित्र चाहिँ त्यो सल्लाहकार हुनुहुन्छ, सत्यको आत्मा हुनुहुन्छ, जो परमेश्वर पिताबाट आउनुहुन्छ। अनि उहाँले हामीलाई पुत्रको विषयमा गवाही दिनुहुन्छ। पुत्रले यो भन्नुभयो, पुत्रले यो गर्नुभयो, पुत्रले यो सिकाउनु भयो, त्यो गवाही चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ। अनि यदि तपाईँ यस्तो गवाहीलाई सुन्नुहुन्छ भनेदेखि तपाईँको प्रार्थनाको उत्तर आउँछ, तपाईँको निराशा, तपाईँको दुर्बलता, तपाईँको कमजोरीहरू हटिकन जान्छ। मेरो प्रिय मित्र, यो वचन बोल्दै गर्दा तपाईँलाई च्वास्स लाग्ला। मेरो अर्थ यो कारण, यो उद्देश्य यो होइन कि तपाईँलाई दुखाउनु, तर मेरो उद्देश्य यो हो तपाईँको जीवनबाट त्यो फोहोर कुरालाई, त्यो अशुद्ध कुरालाई निकाल्नु र तपाईँको प्रार्थनामा आएको रोकावटलाई बन्द गर्नु र तपाईँको प्रार्थनाको उत्तर पूर्ण रूपमा सधैँभरि शक्तिशाली रूपमा आओस् भन्नु हो। अनि आज म तपाईँहरूसँग यही बिन्ती गर्छु, यही अनुरोध गर्छु कि तपाईँले आफ्नो परमेश्वरमाथि आशा गर्नुहोस्, उहाँले तपाईँलाई सबै कुरा सिकाउनुहुन्छ। यूहन्ना 16:7 पनि भन्छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको निम्ति हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। हेर्नुहोस् है त, सल्लाहकार हामी कहाँमा आउनुभएको छ, उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। अनि उहाँ चाहिँ कसको बदली त? येशूको बदली हुनुहुन्छ। अनि त्यसकारण येशू ख्रीष्टको बदलामा तपाईँ र मेरो जीवनभित्र हामीसँग सदा सर्वदा रहिकन हामीलाई उत्साह दिने, हामीलाई सल्लाह दिने पवित्र आत्मा हामीसँग हुनुहुन्छ भनेदेखि अब हामीले हाम्रो प्रार्थनाको उत्तर नआउँदै गर्दा हामीले गर्नुपर्ने चाहिँ के रहेछ त भन्दा आफ्नो सल्लाहकारलाई सोध्नुहोस् न। तपाईँको सल्लाहकार पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ यसले फरक नपर्ने रहेछ नि त। तपाईँ नेपालको कुन कुनामा हुनुहुन्छ अथवा विश्वको कुन कुनामा हुनुहुन्छ यसले फरक नपर्ने रहेछ नि त। किनभने बाइबलले भन्छ पवित्र आत्मा परमेश्वर पिताबाटको प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको एउटा सल्लाहकार हामीभित्र हुनुहुन्छ। जहाँ भए तापनि त्यही ठाउँमा तपाईँ र मसँग हुनुहुन्छ। उहाँ बेडमा रहँदै गर्दा तपाईँ र मसँग हुनुहुन्छ, हामी काम गर्दै गर्दा तपाईँ र मसँग हुनुहुन्छ। त्यो घडी हामी उहाँसँग सल्लाह मागौँ न, प्रभु म के गर्ने हो, मैले कसरी जिउने हो, किन प्रभु मेरो प्रार्थनाको उत्तर आएन। यदि तपाईँले यसरी प्रार्थनाको उत्तर खोज्नुभयो भने मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई सबै कुरा जनाइदिनुहुन्छ। हामीले हेऱ्यौँ नि यूहन्ना 14:26 र 27, उहाँले हामीलाई सबै कुराको सल्लाह दिनुहुन्छ र सबै कुराको याद पनि दिलाइदिनुहुन्छ। हामीले गरेका गल्तीहरू, हामीले गरेका असल कामहरू दुवै याद दिलाउनुहुन्छ। गल्तीलाई पश्चाताप गर्नु पर्यो, प्रभुसँग क्षमा माग्नु पर्यो र गरेका असल कुराहरूलाई गवाहीको रूपमा प्रभुसँग साक्षीको रूपमा बाँड्नु पर्यो। यसले पनि तपाईँ र मेरो जीवनमा आशिष ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहेँ कि तपाईँको जीवनको हर एक परिस्थितिमा येशूलाई स्मरण गर्नुहोस्। उहाँले तपाईँको हरेक कुरामा आशिष गर्नुहुनेछ, तपाईँलाई समृद्ध तुल्याउनुहुनेछ, तपाईँलाई शान्तिमा लानुहुनेछ र तपाईँको जीवनबाट ख्रीष्टको महिमा, स्वर्गीय महिमा ओर्लिआउनेछ। आजदेखि उसो तपाईँको जुन निराशा छ, जुन चिन्ता छ, किन मेरो प्रार्थना सुनाइ भएन, किन मेरो विश्वासमा खोट भएको छ, किन मैले यति धेरै प्रार्थना गर्दा मेरो परमेश्वरले उत्तर दिनु भएन, मेरो प्रिय मित्र, आजदेखि उसो तपाईँको जीवनमा उत्तर आउनेछ। तर यो उत्तरको लागि एउटै कुरा, पवित्र आत्माको आवाजलाई सुन्नुहोस् अनि तपाईँले त्यसलाई इन्कार गर्ने होइन, त्यसलाई पश्चाताप गर्नुहोस् र प्रभुसँगको आफ्नो सम्बन्धलाई बलियो बनाउनुहोस्। मेरो प्रिय मित्र, बाइबलले भन्छ धर्मीजनको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ भनिकन, किनभने यो त्यसै लेखेको होइन। याकूब 5:16 यही नै भनेको छ, धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली नै शक्तिशाली हुन्छ। तपाईँ धर्मीजन हुने हो भनेदेखि पापबाट त छोड्नै पर्यो नि, हामी शुद्ध हुने हो भने अपवित्रतालाई त छोड्नै पर्यो नि, हामी ज्योतिमा हुने हो भनेदेखि त अन्धकारबाट माथि त निस्किनै पर्यो नि त। अनि परमेश्वरले चाहेको चाहिँ शुद्धलाई, ज्योतिलाई हो मेरो प्रिय मित्र, पवित्रतालाई हो। यदि हामी चाहिँ पापमा रहन्छौँ, अधर्ममा रहन्छौँ, अशुद्धतामा रहन्छौँ, अन्धकारमा रहन्छौँ भनेदेखि कसरी परमेश्वरको काम, परमेश्वरको आशिष तपाईँ र मेरो जीवनमा हुन सक्छ? यसको अर्थ यसलाई यसरी पनि नलिनुहोस् कि दोषी आयो। मेरो प्रिय मित्र, मैले दोषियाएको होइन, मैले तपाईँको बिचमा प्रभुको आशिषलाई राखेको, मैले मेरो जीवनमा पाएको आशिष, मेरो जीवनमा मण्डलीमा प्रभुले दिनुभएको आशिषलाई मैले हजुरको बिचमा राखेको। परिस्थिति भताभङ्ग हुन्छ, अवस्थाहरू लथालिङ्ग हुन्छ, तपाईँले नजिकबाट घनिष्ठ रूपमा माया गरेको मानिसले तपाईँलाई इन्कार गर्छ, तपाईँले चाहेको व्यक्तिबाट तपाईँको निम्ति अपशब्द निस्किन्छ, तपाईँले एकदमै हृदयदेखि खोजेको मानिसले तपाईँको विरोध गर्छ। त्यो घडीमा नि तपाईँले बोल्नुपर्ने कुरा चाहिँ पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, किन यो हुँदैछ, किन यो परिस्थिति आउँदैछ। मेरो प्रिय मित्र, परमेश्वर तपाईँसँग बातचित गर्नुहुन्छ, उहाँले नै तपाईँलाई हरेक कुरामा उत्साह अनि आशिष पनि गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई घेर्नुभयो, हामीलाई सुरक्षा दिनुभयो। सबै बन्धन, दुष्टको अधिकार र शैतानको योजनालाई पूर्ण रूपमा रद्द गर्नुभयो। पवित्र आत्माको शान्तिले, पवित्र आत्माको भरिपुरीले, पवित्र आत्माको चङ्गाइले, पवित्र आत्माको स्वतन्त्रताले हामीलाई काम गर्नुभयो। हामीभित्र निराशा छ किनभने हाम्रो प्रार्थना सुनाइ भएन। यति लामो समयदेखि बिमारीमा, यति समयदेखि दुर्बलतामा छौँ, प्रभु हाम्रो प्रार्थना किन सुनाइ भएन? आजको दिन हामीले थाहा गरेका छौँ, पवित्र आत्मा तपाईँको सल्लाहलाई नमानेको कारण, तपाईँले याद दिनुभएका कुरालाई हामीले बेवास्ता गरेको कारण हाम्रो जीवनमा यी सबै कुरा आएको छ। अनि आजको दिन म यी सबै कुरालाई तपाईँको उपस्थितिमा राख्छु र तपाईँको अनुग्रहद्वारा एउटै कुरा बोल्छु, प्रभु सुन्ने हरेकको जीवनमा पश्चातापी हृदय ल्याउनुहोस् र आजदेखि उसो उहाँहरूको प्रार्थनाको उत्तर दिइकन उहाँलाई एउटा शक्तिशाली र सामर्थ्य गवाहीको रूपमा खडा गरिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको छ। Thank you lord, तपाईँको नाउँको लागि प्रभु तपाईँले दिनुभएको अनुग्रह र कृपाको लागि अनि सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण तपाईँको निराशा, तपाईँको दुर्बलता र कमजोरीलाई रद्द गर्नुहोस्। आजदेखि उसो तपाईँको प्रार्थनाको उत्तर आउनेछ, किनभने परमेश्वरसँग तपाईँले आफ्नो जीवनलाई, आफ्नो सम्बन्धलाई मिलाउँदै हुनुहुन्छ। आफ्नो सल्लाहकार पवित्र आत्माको आवाजलाई सुन्नुहोस्, उहाँसँग समय व्यतीत गर्नुहोस्, उहाँले नै तपाईँलाई हरेक कुरामा मार्गदर्शन गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा रहनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीको मा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिक रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे एक लाइक एक कमेन्ट गरिदिनु होला र यसले तपाईँको जीवनमा काम गरेको छ भने धेरैभन्दा धेरै व्यक्तिको जीवनमा यसलाई सेयर पनि गरिदिनु होला। किनभने किन प्रार्थनाको उत्तर आएन धेरै व्यक्तिको प्रश्न हो र हामी यसको दोस्रो भिडियो भाग पनि ल्याउनेछौँ, जसले तपाईँको जीवनमा अझै धेरै हामी अगाडि निकट गइकन प्रभुको बारेमा सिक्नेछौँ, वचनको बारेमा सिक्नेछौँ। आज तपाईँको निम्ति एउटा खेस्रा तयार गरेको छु, यसले तपाईँको जीवनमा कहीँ न कहीँ काम छुनेछ र पवित्र आत्माको सामर्थ्यले तपाईँलाई एउटा नयाँ अगुवाई, नयाँ सल्लाह र नयाँ निर्देशन दिनुहुनेछ, जसले तपाईँलाई अझै वृद्धि र आशिषमा लानुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला अनि तपाईँको प्रार्थनाको कारण परमेश्वरले हामीलाई वृद्धि दिनुहुनेछ, आशिष गर्नुहुनेछ। र साथसाथै तपाईँहरू कुनै कुनै प्रार्थनाको विषय भए तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। तपाईँहरू कतिजना हुनुहुन्छ जसले प्रार्थनाको विषयहरू पठाइरहनु भएको छ फोनद्वारा, म्यासेजद्वारा। म हजुरहरूलाई अनुरोध गर्छु, तपाईँहरूको प्रार्थनालाई, तपाईँको म्यासेजलाई हामी प्रार्थना गर्नेछौँ, प्रभुसँग स्मरण गर्नेछौँ। तर कतिपल्ट म फोन उठाउन भ्याउँदिनँ आफ्नो कामको व्यस्तताको कारण, तर यी सबै कुरामा परमेश्वरको साथ र अनुग्रह छ। परमेश्वरले हामी सबैलाई आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन फेरि पनि तपाईँको जीवनमा बदलाव आए। आजदेखि उसो परमेश्वरले तपाईँको प्रार्थनालाई सुनिकन तपाईँलाई आशिष तुल्याउनुहुनेछ।